अब हामीले हाम्रो डिमेट खाता भएको ब्याङ्क खातामा चाहिँ राम्रै पैसा जम्मा गर्नुपर्ने देखिन्छ। धितोपत्र बोर्डले धेरैवटा कम्पनीहरूलाई आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्रदान गरिसकेको छ र आम सर्वसाधारणका लागि कुन कुन कम्पनीको आइपिओ चाहिँ अब छिटोभन्दा छिटो आउँदैछ त भनेर आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। अहिले सबैभन्दा पहिले बुक बिल्डिङ मेथड्सबाट चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको रिलायन्स स्पिनिङ मिलको आइपिओ बिक्री खुल्ला हुन लागिरहेको छ। यो तपाईँले वैदेशिक रोजगार कोटातर्फको बिक्री सम्पन्न भए पश्चात भर्न पाउनुहुनेछ। र दोस्रो नम्बरमा रहेको छ हाइड्रो पावर सेक्टरको सोलो हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि बिक्री खुल्ला हुनेछ। र तेस्रो नम्बरमा अर्को कम्पनी रहेको छ Salpa Bikas bank limited. Development bank सेक्टरको साल्पा विकास ब्याङ्कले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरिसकेको छ र यो कम्पनीले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने तयारी गरिरहेको छ। साल्पा विकास बैङ्कले आम सर्वसाधारणका लागि 17,23,880 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति चाहिँ धितोपत्र बोर्डबाट प्राप्त गरिसकेको छ। अर्को चौथो नम्बरको कम्पनी रहेको छ हाइड्रो पावर सेक्टरको Bhujung hydro power company limited. Bhujung hydro power company लिमिटेडले आम सर्वसाधारणका लागि र यसै गरी चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि धितोपत्र बोर्डबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरिसकेको छ। धितोपत्र बोर्डलेबाट चाहिँ हाइड्रो पावर सेक्टरको यस कम्पनीले 20 लाख किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ भने अब पहिलो चरणमा यस कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि र योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरेर दोस्रो चरणको आइपिओ बिक्री खुल्ला गर्नेछ। र पाँचौं नम्बरको कम्पनी रहेको छ Ridgeline energy limited. Hydro power सेक्टरको रिजलाइन इनर्जी कम्पनी लिमिटेडले चाहिँ आम सर्वसाधारणका लागि र यसै गरी चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको छ। यो कम्पनीले धितोपत्र बोर्डबाट चाहिँ 26,07,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको हो र यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि र यसै गरी चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरेर चाहिँ त्यस पछाडि दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्नेछ। अहिले तपाईँहरूले तत्कालै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्न सक्नुहुन्छ। यो बुक बिल्डिङ मेथड्सबाट आएको आइपिओ हो। यसलाई भर्नको लागि हामीले चाहिँ प्रति किता 820 रुपियाँ 80 पैसा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। जम्मा हामीले यस कम्पनीको आइपिओ चाहिँ 50 किताका लागि आवेदन दिन सकिनेछ न्यूनतम है, न्यूनतम। अन्य आइपिओहरू चाहिँ हामीले 10 किताका लागि आवेदन दिन पाइन्थ्यो भने चाहिँ हामीले रिलायन्स स्पिनिङ मिलको चाहिँ यो बुक बिल्डिङ्सबाट आएको प्रिमियम आइपिओ भएको कारणले गर्दाखेरि न्यूनतम हामीले 50 किता एप्लाई गर्नुपर्ने हुन्छ र हामीलाई लगभग चाहिँ 41,500 जति पैसा चाहिँ यस कम्पनीको 50 किता आइपिओ एप्लाई गर्नका लागि आवश्यक पर्नेछ। यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने भनेर धेरै कन्ट्रोभर्सी पनि चल्ने गरेको छ सोसियल मिडियाहरूमा र तपाईँले यस कम्पनीको आइपिओ भर्ने नभर्ने भनेर चाहिँ स्वत डिसिजन पनि लिन सक्नुहुनेछ। Reliance spinning mill manufacturing and processing सेक्टरको कम्पनी रहेको छ र विगतमा चाहिँ यस कम्पनीमा मुद्दा परेर लामो समयसम्म यस कम्पनीको आइपिओ आउने आउने भने तापनि रोकिएको थियो भने अहिले पछिल्लो समय चाहिँ यसले आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेर वैदेशिक रोजगारमा अहिले बिक्री गरिरहेको छ भने वैदेशिक रोजगारको बिक्री सम्पन्न भए लगत्तै चाहिँ आम सर्वसाधारणका लागि यो कम्पनीको आइपिओ बिक्री खुल्ला हुनेछ। यो कम्पनीको आइपिओ भर्ने नभर्ने र भर्नुहोस् नभर्नुहोस् भनेर हामीले डिसिजन दिनुभन्दा पनि तपाईँहरूलाई चाहिँ के लाग्छ, भर्दा ठिक हुन्छ कि यति महँगो आइपिओ नभर्दा ठिक हुन्छ, तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। अर्को एउटा कुरो भनेको चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँले जतिमा भर्नु हुँदैछ भरिसकेपछि सेकेन्डरी मार्केटमा लिस्टिङ भएर कारोबारमा आए पछाडि भरेको मूल्यभन्दा पनि तल तपाईँले यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी बजारबाट किन्न सक्नुहुनेछ भने अब यस कम्पनीको आइपिओ भर्ने कि नभर्ने तपाईँ आफै डिसिजन लिन सक्नुहुनेछ। यदि कम्पनी राम्रो छ भने पनि तपाईँले 820 रुपियाँ 80 पैसा प्रति कितामा यस कम्पनीको आइपिओ एप्लाई गर्नुभन्दा पनि सेकेन्डरी मार्केटमा यस कम्पनीको सेयर चाहिँ लामो समय कारोबार भएपछि हामीले आइपिओ भरेको रेन्जभन्दा पनि तल आउने सम्भावना रहेको हुँदा तपाईँले यस कम्पनीमा लगानी गर्नै चाहनु भएको छ भने तल आइसकेपछि खरिद गर्न सक्नुहुनेछ। साथीहरू, मैले आजको यो भिडियोमा पाँचवटा कम्पनीको बारेमा जानकारी दिइसकेको छु। अब सबैभन्दा पहिले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले अर्थात् चाहिँ आम सर्वसाधारणका लागि बिक्री हुने आइपिओ भनेको हाइड्रो पावर सेक्टरको सोलो हाइड्रो पावर कम्पनी हो। त्यसै गरी चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको साल्पा विकास ब्याङ्क लिमिटेड हो र अर्को कम्पनी पनि हाइड्रो पावर सेक्टरकै रहेको छ जुन भुजुङ हाइड्रो पावर कम्पनी रहेको छ र त्यो सँगै अर्को कम्पनी हाइड्रो पावर सेक्टरको ridge line energy company limited रहेको छ। आइपिओ पाइपलाइनमा अहिले धेरैवटा कम्पनीहरू रहेका छन् र तपाईँले डिमेट एकाउन्ट खोल्नु भएको ब्याङ्क खातामा चाहिँ 10,000सम्म डिपोजिट गरेर राख्दै गर्नुहोला। धितोपत्र बोर्डले चाहिँ लगातार धेरैवटा कम्पनीहरूलाई विभिन्न सेक्टरबाट आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्रदान।